सबैमा मेरो नमस्कार, म सुमन राई। मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सब गरिदिनु होला। आज चाहिँ हामी रोड निर्माण कार्य भइरहेछ हाम्रो। यो हाम्रो झापा गौरदहदेखि अलिकति भित्र दुर्गा चोक भन्ने ठाउँ हामी बेस पेल्दैछौँ हामी पिचको लागि। हाम्रो पिचको लागि हाम्रो इन्जिनियर भाइ हुनुहुन्छ। भाइ के छ?
यस्तै छ।
हाम्रो पिच बनाउने कोसिस जारी छ। अहिले हामी यहाँ बेसको काम गर्दैछौँ। बेसको काम गरिसकिसके पछाडि तपाईँको 2 दिन जति घाम लागेर सुकिसके पछाडि हामी फेरि प्राइम गर्नेछौँ। प्राइम गरेको 2 दिनदेखि 3 दिनभित्रमा हामी पिच गर्नेछौँ। हाम्रो ट्याङ्करले पानी हाल्दैछ। मेरो मिसिन जेसिबी यहाँ छ। मेरो चाहिँ लगभग लगभग तपाईँको काम सब सिद्ध्याएर है, मेरो चाहिँ काम सिद्ध्याएर म साइडमा राखेर बसेको। यहाँ हाम्रो ट्याङ्करले पानी हालिरहेको छ। पानी ट्याङ्की। हाम्रो इन्जिनियर भाइ एकदम खटिरहेछ बाटो निर्माण गर्नको लागि। हाम्रो रोलर पनि अब स्टार्ट भइसकेको छ बाटो पेल्नको लागि। ट्याङ्कर पानी हालिरहेछ, हाल्ने क्रम, ट्याङ्करले पानी हाल्ने क्रम भइरहेछ। हाम्रो ग्रेडर, जेसिबी, हाम्रो ग्रेडर गुरुले ब्लेड चेक गर्दै हुनुहुन्छ। ल है साथीभाइ, हामी त असारको आज 19-20 गते पनि काम गरिरहेका छौँ। ऊ हाम्रो टिप्परले फेरि बेस लिएर आइसकेको छ। बेस पनि नपुगेर बेस एकदम थप्ने क्रम जारी छ। अहिले बाटोको यो योजना अनुसार अस्ति गरिसक्नुपर्ने पिच, तर अब गर्दैछौँ हामी थप समय लिएर। काले काका हुनुहुन्छ टिप्पर ड्राइभर। काका काका हुनुहुन्छ, एकदम रमाइलो काका। तपाईँहरूको पनि बाटो निर्माण गर्न छ भनेदेखि हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो रोलर गुरु, हेलो रोलर गुरु। ल असारको 19-20, आज 20 गते खेतमा तपाईँको एकदम धान हरियो भइसकिसकेको छ। हामी भने चाहिँ अब अहिलेसम्म पनि कामप्रति लगनशील देखाइरहेछौँ। हेलो शुक्र भाइ, उहाँ हाम्रो ट्याङ्कर गुरु हुनुहुन्छ शुक्रजी। अब म तपाईँहरूलाई रोलरबाट पनि दृश्य देखाउने छु, रोलर माथि चढेर। हाम्रो भाइ पनि एकदम एक्साइटेड छ। भाइ के छ बाटो निर्माण, के भन्न चाहन्छु? राम्रो भइरहेछ काम
राम्रो भइरहेछ।
सब? यो थिकनेसहरू अब त पुग्छ होला नि त, थिकनेस
अलिकति हेर्नै पर्छ त्यो चाहिँ, भन्नै सकिँदैन।
सिधैपछि। गाउँ चाहिँ यस्तो छ, यस्तो गाउँ हो, घर एउटा एउटा मात्रै छ तपाईँको। तर पनि बाटो चाहिँ अब यहाँ पिच आयो। अब तपाईँको हप्ता दिनदेखि 10 दिनभित्रमा हामी पिच सक्नेछौँ। हाम्रो बाटो निर्माणको सबैभन्दा एकदम ठुलो मान्छे हाम्रो इन्जिनियर एलन लिम्बू। के छ भाइ, अब यो बाटोको चाहिँ अब काम सिधाएपछि हामी के अब बिहे गर्ने होइन त यसपालि?
के गर्ने?
बिहे।
के त अलिक पछि नै गर्नुपर्छ, अहिले बेलामा त अहिले केटी नै छैन।
अब यो बाटो सिधेपछि तिम्रो हाम्रो भेट कम हुन्छ, अनि यसो बिहे गऱ्यो भने बिहेमा भेट्नुपर्छ, यसो बोलाउनु।
बिहेमा तपाईँलाई बोलाइहाल्नु, बोलाउँला न, के छ र?
हाम्रो भाइ चाहिँ एकदम ल, कोही एकदम उमेर पुगेको हुनुहुन्छ युवतीहरू भने हाम्रो भाइ हेर्नुहोस्, इन्जिनियर हो, एकदम मान्छे ह्यान्डसम छ, अलिक मजाले दिल खोलेर हाँसाउने, आँखा पनि अलिक सानो छ, देख्दैन भाइले। म तपाईँहरूलाई हामीले गरेको काम सब भिजिट गराउने छु, सब देखाउने छु। अब यसरी काम भइरहेछ हाम्रो। यस्तो छ गाउँ हेर्नु, तपाईँको पर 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 परसम्म घरै छैन, तर बाटो चाहिँ तपाईँको अब पिच आउने भइसक्यो। अब हप्तादेखि 10 दिनभित्रमा तपाईँको यो घर एउटा त्यहाँ छ, उयो गोठ हो, उ त्यो घर हो, तर पिच आउने भइसक्यो अब हप्ता 10 दिनमा। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने channel subscribe, like, comment, share गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला है। उहाँले बेस मिक्स गर्दै हुनुहुन्छ जोतेर। काम एकदम धमाधम भइरहेको छ। तपाईँहरूलाई म अर्को भिडियोमा यो फिनिसिङ कस्तो हुन्छ देखाउने छु, पछि पिच पनि देखाउने छु। पिच भइसके पछाडि पनि यो चाहिँ तपाईँको अहिले हाम्रो बेस मिक्स गरेको ग्रेडरले जोतेर पर पर अर्को बाटो छ, त्यो बाटोसम्म जोडिने हो यो बाटो। ल गाइज, सबैजनालाई धन्यवाद। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, मेन चाहिँ सब्सक्राइब गर्नुहोला, एकअर्कामा सेयर गरेर। म फेरि तपाईँहरूसँग अर्को भिडियोमा जोडिनेछु भन्दै अहिलेलाई चाहिँ पाथिभरा देवी दर्शन भन्दै बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद, thank you.